यो काँक्रा चाहिँ मान्छेभन्दा धेरै अग्लो भइसकेको अवस्था हो। अब यो अझै यो पछि उहाँहरूले यो माथि धुरी धुरीमा अझै धागो तान्नुहुन्छ यस्तो, अनि माथि माथिबाट पनि पुरा फल्छ यो। अब फुल्ने बेला हुन आँटेको रहेछ यो। अहिले असार अन्तिमतिर त यो फुलिसक्छ जस्तो छ। साउन अन्तिमसम्ममा त यो टिपी पनि सकेको हुन्छ। यस्तो राम्रो छ है काँक्रा। यताको चाहिँ अलिक सानै रहेछ काँक्राहरू। यो अलिक पछुवा पनि होला कि किन हो, यो चाहिँ अलिकति उठ्नु सकेको छ, अलिक सानै रहेछ यताको चाहिँ। यताको पनि अलिक सानै छ। तिते करेला पनि रहेछ। यो व्यावसायिक खेती बिटल गर्ड भन्छ होइन तिते करेला। राम्रै झाँगिँदै रहेछ यो पनि। यस्तो छ उहाँहरूको यहाँ लाखौँको लगानी छ। दुई बहिनीको मेहनत त अब कति हो कति होइन, मेहनतको त अब हिसाबै छैन। दिनै पछि दिनै पछि खटिरहनुपर्छ, खटिरहनुपर्छ। यो के के भन्छ, यो मल्चिङ गर्नु पर्यो, ड्याङ बनाउनु पर्यो, खन्नु पर्यो, गोर्नु पर्यो, दबाई लाएको लाएकै गर्नु पर्यो। दुनियाँ छ उहाँहरूको मेहनत चाहिँ। यता चाहिँ लङ बिन्स भयो, यो मिटरे बोडी है। यो पनि अब साउन महिनाभित्र त यो फलिसकेको पनि हुन्छ। तलसम्मै छ, तल साग छ, साग पनि भर्खर हुँदैछ। अनि फेरि कोही साग भर्खर छर्नको लागि तयारी हुँदैछ, सब्जी तयारी हुँदैछ। धान पनि रोपिसकियो। अब धानभन्दा त यिनीहरू छिटै पाक्छ, छिटो भइहाल्छ। यहाँले चाहिँ नि अब धान पिस्दै गर्नु होला, धान हुनेले चामल, धान नहुनेले चामल किन्दै गर्नु होला। सब्जी यहाँ तयार हुँदैछ, पकाएर खानुपर्छ गजबले। स्वाम कि स्वाम है त ल।